ल साथीहरू सबैजनामा नमस्कार। सधाझै शनिबार श्रमदान सञ्चालन हुने भएको हुनाले अब यो आउने शनिबारको दिन श्रमदान चाहिँ काठमाडौँको टोखामा रहेको सपनतिर्थ मन्दिर परिसर सरसफाइ तथा रङरोगन कार्यक्रम हुनेछ, जसको लागि यहाँ काठमाडौँ उपत्यका श्रमदान संयोजक जगराज राई र उप श्रम संस्कृति पार्टी काठमाडौँ उपत्यका इन्चार्ज दिपेन्द्र डङ्गोल सर हुनुहुन्छ। ल यहाँहरूलाई स्वागत छ।
हजुर नमस्ते।
जोजोलोपा नमस्ते।
सधाझै यो शनिबार पनि श्रमदानको लागि हामी यो ठाउँमा आएको छौँ। के छ यसो जानकारी दिनुहोस्।
हजुर नमस्ते, मेरो नाम चाहिँ जगराज राई, म चाहिँ काठमाडौँ उपत्यकाको श्रमदान संयोजक। यो 28 गते हुन गइरहेको यो हाम्रो श्रमदान चाहिँ यो ठाउँ चाहिँ सपना तीर्थ भन्दो रहेछ, सपना तीर्थ। अनि अर्को यो मन्दिरको नाम चाहिँ सपना विनायक। यो ठाउँमा चाहिँ हामीले चाहिँ गर्ने कामहरू चाहिँ अहिले चाहिँ हामीले टोटली हेरेका छौँ। यसमा चाहिँ मेनली चाहिँ यो यतापट्टि एउटा खोला रहेछ, त्यो खोलामा चाहिँ अलिक फोहोर छ र त्यहाँ चाहिँ बालुवाहरू धेरै जमिएको छ। अनि त्यो बालुवालाई चाहिँ हामीले विस्थापन गर्नुपर्ने भएकोले त्यो बालुवाहरू चाहिँ हामी लगेर चाहिँ एक ठाउँमा राख्छौँ। अनि यही तरिकाले यो एउटा अर्को खोला छ, यो खोलामा चाहिँ धेरै झारहरू छ, त्यही कारणले चाहिँ त्यो झारलाई उखालेर चाहिँ त्यसमा चाहिँ पेन्ट गर्ने भन्नाले चाहिँ एउटा रङ लगाउने चाहिँ एउटा हामीले चाहिँ भन्नाले हाम्रो डङ्गोल भन्नाले हाम्रो डङ्गोल सरले चाहिँ भन्नुभएको छ कि उहाँले रङहरूको पनि व्यवस्था गरिसक्नु भएको छ। त्यही भएर हाम्रो रङ रोगनको पनि कार्यक्रम हुन्छ, त्यो काम पनि गर्नुपर्ने हुन्छ। अनि अर्को कुरो चाहिँ यहाँ हाम्रो जति पनि झारहरू यो निकै माथि उम्रिएको छ, त्यसैले चाहिँ यो झारहरूलाई पनि व्यवस्थित तरिकाले चाहिँ काट्ने चाहिँ हाम्रो प्रोग्राम छ। त्यही किसिमले चाहिँ म जति पनि हाम्रो श्रमदाताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, आह्वान गर्न चाहन्छु भने, तपाईँहरूसँग भएको औजार जस्तै कचिया, हँसिया के के छ त्यो चाहिँ लिएर आइदिनु होस् भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद।
जोजोलोपा नमस्ते। यस सपन तीर्थ पवित्र भूमि हो, यो देवस्थल भूमि हो। यहाँ प्रत्येक वर्षको नयाँ वर्षको 1 गते यहाँ ठुलो मेला लाग्छ। लगभग 1.5 देखि 2 लाख श्रद्धालु भक्तजनले यो तीर्थमा नुहाएर आफ्नो नित्य कर्म र नयाँ वर्षको सुरुवात मनाउने गरेछ। अनि त्यसको हुनाले हाम्रो श्रम संस्कृति पार्टीको उहाँ हुनुहुन्छ काठमाडौँको संयोजक। अनि यहाँ हामीले खाक्सी लगाएर यहाँ पेन्ट गर्ने कुरा छ होइन। किन भन्दाखेरि यो पवित्र भूमिमा एउटा हामीले यस सपनतीर्थ विकास समिति पनि छ, समितिसँग हामी कोअर्डिनेट गरेर कुरा गर्दाखेरि हुन्छ नि, राम्रोको लागि सबैलाई स्वागत छ भन्ने छ। त्यसैको कारण 2082 साल चैत 28 गते शनिबारका दिन हामी सबै श्रमदाताहरू यस पवित्र भूमिमा श्रमदान गरेर अझ पुण्य कमाउँ भन्ने हार्दिक अनुरोध गर्दै आफूसँग लाएको चिजहरू के के छ ल्याएर यसमा एकदम भव्यताका साथ एउटा पहिचान दिनेको हुनालाई पनि सबैलाई अनुरोध गर्दछु, आएर श्रमदान जुटौँ। किनभने श्रमदानले नै देश विकास हुने हो। अनि यहाँ हामीले श्रमदान गरेपछि यहाँको जुन सपनतीर्थ विकास समितिले पनि एउटा मूल्याङ्कन गर्नुहुन्छ होला, पक्कै पनि श्रमदान के रहेछ भन्ने उहाँले पनि बुझ्नुहुन्छ होला। अनि यसमा हामीलाई सपनतीर्थ विकास समितिले पनि हामीलाई सघाउँछु भनेछ। अनि त्यो कारणले सबैलाई आह्वान गर्दछु। हस् त, धन्यवाद, शुभ।